डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लाइहालौँ माया नि लै लै जुनीभर हुन्छ, लाइहालौँ माया नि लै लै जुनीभर हुन्छ। बिनायो कङ्कङ, बिनायो कङ्कङ, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्। पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा, नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्के।
Hang Online TV present.
दर्शकवृन्द सेवारो नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ हाङ अनलाइन टिभी। स्वागत गर्न चाहन्छु म सुमन कुरुम्बाङ। विशेष गरेर सधैँ चाहिँ आज पनि तपाईहरुमाझ अतिथि पाहुनाको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म काठमाडौँ यो जुन चाहिँ एयरपोर्टदेखि ब्याक साइडमा भनौँ, यो चाहिँ काँडाघारी भन्दा रहेछ। विशेष गरेर आज मसँग अतिथि हुनुहुन्छ एकदमै सङ्गीतका धरोहर यस्तो व्यक्ति चाहिँ आज मैले तपाईहरुमाझ ल्याएर आएको छु। विशेष गरेर उहाँको गीतहरू एकदमै धेरै चाहिँ चर्चामा आएका गीतहरू धेरै छन्। धेरै पहिला मैले सुन्दाखेरि चाहिँ नमुछे आमा दहीमा टिका भन्ने जस्ता गीतहरू अहिले भर्खरै मात्र एकदमै धेरै जहाँ पनि यो गाउँ गाउँ कुना कुनामा चाहिँ गुन्जिरहेको छ बिनायो कङ्कङ। जुन गीतका गायक सङ्गीतकार दाई, आदरणीय दाई, हरेक उहाँ चाहिँ बहुप्रतिभाशाली हुनुहुन्छ। आदरणीय दाई कृष्ण भक्त राई दाई हुनुहुन्छ मेरो साथमा आज। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई पनि।
के छ, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु अहिलेसम्म। तपाईँहरूको माया ममता र आम नेपाली सङ्गीत प्रेमी दर्शक तथा श्रोताहरूको माया ममताले गर्दाखेरि बाँचिएकै छ।
हजुर, अब विशेष गरेर त आज तपाईँ हामी अब गीत सङ्गीतकै कुरा गर्छौँ होइन। तपाईँ अब धेरै तपाईँको गीतहरू एकदमै धेरै धेरै दर्शक श्रोताहरूले सुनिराख्नु भएको छ। अब मेरो चाहिँ पहिलो यो जुन हाङ अनलाइन टिभीमा चाहिँ हजुरलाई मैले पहिलोचोटि चाहिँ तपाईँसँग कुराकानी गर्दैछु। विशेष गरेर भने तपाईँको पुर्खौली गाउँ कता हो, थोरै बताइदिनुहोस्।
हजुर, मेरो पुर्खौली नै गाउँ चाहिँ खोज्ने नै हो भने चाहिँ म हाम्रो बाउ बाजेहरू भोजपुरबाट चाहिँ आउनुभएको रहेछ, भोजपुर नै रहेछ हाम्रो पुर्खौली गाउँ। भोजपुरको पातले पानी के पातले पानी पिप्ले भनेर भन्दो रहेछ। अनि हालको यो हसनपुर गाउँपालिका अन्तर्गत पर्दो रहेछ। अनि त्यहाँबाट चाहिँ हाम्रो बाउ बाजेहरू धनकुटा आउनुभएछ। अनि धनकुटा आउनु भएर म चाहिँ मेरो जन्म चाहिँ धनकुटाको आहाले 8 दिलुङटार भन्ने ठाउँमा चाहिँ म जन्मेको। अनि त्यहाँबाट फेरि पुनः फेरि म अहिले मेरो पुर्खौलीहरू खोज्दै खोज्दै जाने क्रममा, मेरो बुवा खालकहरू खोज्दै खोज्दै जाने क्रममा चाहिँ फेरि म भोजपुर अन्तर्गत भोजपुरमा नै म फेरि अहिले जोडिएको छु। र धनकुटामा चाहिँ मेरो दाजुभाइहरू पनि प्राय प्राय लगभग लगभग हामी म भित्रकोहरू चाहिँ सबै नै अब सिद्धियौँ। अनि सिद्धिसकेको कारणले गर्दाखेरि म परिवारको सबैभन्दा कान्छो छोरा मै हो। अनि जम्मा हामी 5 भाइ 3 बहिनी मध्येमा दाजुभाइहरू सबै नै सिद्धियौँ, म कान्छा मात्रै रहेको छ। अनि त्यही भएर पनि म अब आफ्नो आफन्तहरू कता के छ खोज्नु पर्छ भनेर भन्ने हिसाबले पछिल्लो समयमा खोज्दै खोज्दै जाने क्रममा अहिले म भोजपुरै फेरि म बसाइसराई गरेर म भोजपुरतर्फ नै म लागेको छु। अनि भोजपुरको चाहिँ हसनपुरमा मेरो बुवाहरू हुनुहुँदो रहेछ, मेरो बुवा खाला मेरो काका हो, तर काका भनेर भनेपछि त अब बुवा नै हुनु सम्झिनु पर्यो। अनि त्यसो भएको हुनाले अहिले म हसनपुरतर्फ नै म चाहिँ आउने जाने, कहिलेकाहीँ बुवा आमा अब यताउता आफ्नो आफन्त खोज्नु पर्यो, चिन्नु पर्यो भनेदेखि उतै जाने आउने गर्छु। तर धनकुटाको पनि एउटा उति नै माया छ, अब किन जन्मस्थान धनकुटा हो, तर धनकुटाबाट उता गए तापनि कहिलेकाहीँ धनकुटातिर पनि काम पर्दाखेरि म जान्छु, सबैतिर नै म हिँडिरहेको हुन्छु। तर अहिले चाहिँ म भोजपुरमा नै विशेष मेरो चाहिँ मेरो लगभग सबै जसो चाहिँ नै अब भनौँ न मेरो बुवा आमा उतै हुनुभए पछाडि चाहिँ आउने जाने क्रम चाहिँ भोजपुरतिर नै म आउने जाने क्रम हुन्छ।
हजुर, विशेष गरेर हजुरको बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो तपाईँ?
बाल्यकाल म धनकुटामा नै लगभग 9-10 वर्षसम्म मेरो बित्यो। धनकुटाको जहाँ मैले भने दिलुङटार भन्ने ठाउँमा म जन्मेको ठाउँ, त्यहीँ वरतिर परतिर नै बाल्यकाल बित्यो। 8-9 वर्ष 9-10 वर्षसम्म म त्यता रहेँ। त्यस पछाडि म धरान फेरि पुनः म झरेँ, धरान झरेँ म अध्ययनको सिलसिलामा। अनि धरानमा निकै लामो समयसम्म चाहिँ जीवन बिताइयो र धरानमा झरिसके पछाडि धेरै कुराहरू त्यहाँ सिकियो पनि धरानमा बस्दाखेरि। र त्यही मेरो म पढ्ने जहाँ स्कुल छ त्यो स्कुलमा चाहिँ सङ्गीत पनि त्यहाँनिर चाहिँ सिकाइने रहेछ। अनि त्यसो भएको हुनाले सङ्गीतका अन्य कुराहरू यो गिटार, हार्मोनियम, तबला यस्तो चिजहरू चाहिँ मैले त्यहाँ सिक्ने मौका पाएँ। सारङ्गी, बाँसुरी, मादल यस्तोहरू त गाउँमा पाइने चिजहरू म गाउँमै पनि सामान्य म बजाउने थिएँ पहिला नै पनि। जब सारङ्गीसँग मेरो यात्रा जोडिए पछाडिबाट चाहिँ सारङ्गी बजाउन थालेपछि नै गाउँमा निकै चर्चाको विषय पनि बनियो। अनि त्यस पछाडिबाट चाहिँ नै म पछि सारङ्गी बजाउँदै डुल्ने क्रममा चाहिँ पछिल्लो समयमा चाहिँ धरान झरियो। अनि म धरान झरिसके पछाडि चाहिँ अब धरानमा चाहिँ म निकै निकै नै लगभग कति भने 48, 49, 52, लगभग 54 सालसम्म धरान नै बित्यो भनेर भनौँ न। 54 सालदेखि म काठमाडौँ प्रवेश गरेको हो अनि बाँकी समय धरानमा बित्यो।
विशेष गरेर त हामी कार्यक्रमको सुरुवाती चाहिँ यो जुन टाइम छ होइन, अहिले एकदमै चर्चा कमाएको जुन बिनायो कङ्कङ जुन गीत छ होइन, अहिले कुना कन्दरा कुनै पनि सायद त्यो ठाउँ छैन होला कि त्यो गीत नगुन्जेको ठाउँ चाहिँ त्यति राम्रो त्यति धेरै चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भयो। थोरै यो गीतको बारेमा थोरै केही भनिदिनुहोस् अनि हाम्रो दर्शक श्रोताहरूले त्यो गीत थोरै चाहिँ सुनाइदिन म अनुरोध गर्छु हजुरलाई।
हुन्छ, अब यो गीतको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ यो गीत वास्तवमा चल्नु नचल्नु कतिको चल्छ चल्दैन त्यो चाहिँ मलाई थाहा थिएन। तर मैले काम गर्ने हो, यही सङ्गीतभित्र नै मैले मेरो काम हो भनेर भनेपछि मैले राम्रो काम गर्नै पर्छ भनेर भन्ने चाहिँ मलाई लागिरहेको थियो। र हाम्रो यस गीतका सङ्कलक हाम्रो जित लिम्बूजी हुनुहुन्छ। जित लिम्बूजीसँग मेरो चाहिँ लगभग लगभग योसम्म 4वटा हाम्रो क्रिएसनहरू चाहिँ बजारमा ल्याएको छौँ। र जति पनि जित लिम्बूजीसँग चाहिँ काम गरियो त्यो सबै सफल नै भएको छ हुन चाहिँ। हावा सररदेखिको हाम्रो हावा सरर अनि धानैमा नाचौँ सोल्टिनी ज्यू, अनि त्यस पछाडि के अरे के छ समाचार, अनि अर्को बिचमा एउटा सुपारी खाँदै कुटुक्कै भनेर भन्ने थियो, त्यो चाहिँ त्यति ठिक ठिकै भयो। अनि त्यस पछाडि के छ समाचार गरियो, के छ समाचार पनि राम्रै नै मन पराइदिनु भयो। त्यस पछाडिबाट चाहिँ पछिल्लो समयमा चाहिँ यो बिनायो कङ्कङ चाहिँ अत्यन्तै नै सर्वाधिक नै पूर्वमा रुचाइएको रहेछ, त्यो कुरा मैले थाहा पाएँ पछिल्लो समयमा। अनि यो चाहिँ वास्तवमा एउटा काम गर्ने सिलसिलामा त्यही मैले भने जितजीले मलाई ल्याउनु भयो, दिनुभयो, यस्तो खालको गीत बनेको छ कसरी केही गरौँ भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले काम गरियो। अनि गाउँदै जाने क्रममा चाहिँ जे होस् जब भोकल गरिसकेपछि चाहिँ केही न केही चल्छ नै होला भनेर भन्ने चाहिँ मलाई पनि अलिकति आत्मविश्वास चाहिँ भएर आयो। त्यस पछाडि लु चाँडै नै आउट गरौँ भनेर पनि उहाँहरूलाई मैले भनेँ। अनि त्यो अनुसारले पछिल्लो समयमा आउट पनि गर्नुभयो, गरियो, उहाँले गर्नुभयो। त्यस पछाडि अत्यन्तै नै सर्वाधिक नै चल्यो। यो चल्नुमा चाहिँ मेरो लगभग 36, 37, 38 वर्षको मेरो साङ्गीतिक क्षेत्रमा सबै 2041 सालदेखिको मेरो इतिहासहरू पल्टाएर हेर्ने हो भने गाउँले परिवेशमा जुन बेलामा म सानो सारङ्गीसँग मैले यात्रा गर्थेँ, बाँसुरीहरू बजाउँदै म गाउँघरमा हिँड्थेँ। त्यो दिनहरू सबै, त्यो क्षणहरू सबै सम्झिँदाखेरि चाहिँ यतिखेर आएर चाहिँ अलिकति सफल भएँ कि भनेर भन्ने चाहिँ मलाई लाग्दछ। यो श्रेय पनि अब हाम्रो जित लिम्बूजीकै श्रेय हो, किनभने उहाँले जे जस्तो तरिकाले मैले क्रिएसन गरेको चिजहरूमा चाहिँ उहाँले चाहिँ भनौँ न एक किसिमले उहाँले सही तरिकाले काम गरिदिनु भयो होइन, सही लगानी गरिदिनु भयो। मैले बिचमा धेरै गीतहरू म गाइसकेको थिएँ। यो गाउनुभन्दा अगाडिसम्ममा त लगभग 1500-1600 जति गीतहरू त मैले गाइसकेकै थिएँ। त्यसमध्येमा कुनै पनि गीतहरू यतिको धेरै चाहिँ सर्वाधिक भएको थिएन। पश्चिमतिर कुन मन पराइन्थ्यो, पूर्वतिर कुन मन पराइन्थ्यो, त्यो पनि फाटाफुट्टा जस्तो हुन्थ्यो। तर पूर्वमा चाहिँ यो गीत अत्यन्तै नै राम्रो धेरै मन पराइएको हुनाले यसको श्रेय चाहिँ पहिलो श्रेय चाहिँ जित लिम्बूजीलाई नै म दिन्छु। र किन भन्दाखेरि उहाँले जस्तो तरिकाले काम गरिए तापनि उहाँले जुन मैले गरेको काममाथि सही तरिकाले उहाँहरूले चाहिँ एउटा निर्देशन गर्नुभयो, म्युजिक भिडियो गर्नुभयो, जुन कारणले गर्दाखेरि पनि चलेको हो। अनि त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जित लिम्बूजीलाई नै। अब यसको एउटा अंश चाहिँ है त। डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लगाइहालौँ माया नि लै लै जुनीभर हुन्छ, लगाइहालौँ माया नि लै लै जुनीभर हुन्छ। बिनायो कङ्कङ, बिनायो कङ्कङ, एकान्छी घुम्न जाउँ लै लै मलाया हङकङ, एकान्छी घुम्न जाउँ लै लै मलाया हङकङ, एकान्छी घुम्न जाउँ लै लै मलाया हङकङ। अब यो यसरी चाहिँ सबैले मन पराइदिनु भयो, गाएँ मैले यसरी नै। अनि सुनिता बहिनीले पनि उत्तिकै राम्रो स्वर दिनुभयो। तर यसमा अलिकति गीत जति चल्यो अहिले अब हुन त पहिला जतिको कार्यक्रमहरू पनि त्यति भएको छैन। तर कार्यक्रमहरू हुँदाखेरिमा पनि अस्ति मैले भर्खरैको कुरा हो, यो माघ 1 गते चाहिँ भोजपुरको हसनपुर, जहाँ मैले मेरो बुवा आमाहरू हुनुहुन्छ हसनपुर स्थित, उहाँहरू त्यही ठाउँमा चाहिँ एउटा साहित्य महोत्सव भएको थियो। हसनपुर कला साहित्य महोत्सव भनेर चाहिँ उहाँहरूले त्यहाँ मलाई बोलाइएको थियो। त्यहाँ लगभग लगभग झन्डै 17-18 चोटि नै गाएर म आएँ। जति पनि अरू गीतहरू गाउँछु तर यही गीतको चाहिँ एकदमै धेरै अफर आउँछ। अनि भनेदेखि चाहिँ अब यस्तै तरिकाले अलिकति कार्यक्रमहरू स्टेज पर्फर्मेन्सहरूमा पनि सम्झिदिनु भयो भनेदेखि, मलाई पनि सम्झिदिनु भयो भनेदेखि अझै आयोजकज्यूलाई पनि म एकदम धेरै धेरै आभार प्रकट गर्ने थिएँ। र मैले पनि एउटा धेरै योभन्दा अगाडि कृष्ण भक्त राईले चाहिँ खालि प्राय गरेर अलिकति सेन्टिमेन्टल गीतहरू मात्रै गाउँछ भनेर भन्ने जुन त्यो एउटा जनमानसमा थियो, तर यो गीतले चाहिँ एउटा यो पनि साबित गरेको छ कि जे होस् अब गर्नु सकिने रहेछ। स्टेज यदि पाइयो भनेदेखि, ठाउँ पाइयो भनेदेखि आम दर्शक नेपाली गीत सङ्गीतमा लाग्नुभएका सङ्गीत प्रेमीहरूलाई चाहिँ मनोरञ्जन दिन सकिने रहेछ भनेर भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले सम्पूर्ण आयोजक जो जो जति हुनुहुन्छ, प्रोग्राम अर्गनाइजरहरूले चाहिँ हामी जस्तोहरूलाई पनि ठाउँ दिइदिनुहोस् भनेर भन्नु पनि म चाहन्छु।
एकदमै दाजु, अब तपाईँ बोल्दा बोल्दै पनि तपाईँ यति राम्रो चाहिँ भोकल दिनुहुन्छ, तपाईँ आफै सङ्गीत पनि गर्नुहुन्छ, विशेष गरेर तपाईँ अब यहाँ एरेन्ज पनि आफै गर्नुभएको छ होइन गीतहरूको। वाद्यवादनहरू चाहिँ के के बजाउनुहुन्छ तपाईँ?
म वाद्यवादनहरू यही ढोलक, तबला, बाँसुरी, रिदम गिटार, बेस गिटार, मादलहरू, सारङ्गी लगायतका हो यस्तै यस्तै बाजाहरू बजाउँछु। र लगभग लगभग या यस्तै खालका बाँसबाट बनिएका बाजाहरू थुप्रै प्योर एकदमै नेपाली त्यसमाथि पनि प्योर हाम्रो जनजातिहरूले चाहिँ प्रयोग गरिएका पहिला पहिला गरिने बाजाहरू, त्यस्तो त्यस्तो बाजाहरू पनि मैले बजाउँछु। लगभग त्यसो गर्दाखेरि 35-36 वटा बाजाहरू चाहिँ बजाउँदैछु भनौँ न मैले अहिले। तर कति चाहिँ अब तारबाटै बनेको बाजाहरू छन् त्यसमध्ये, अनि त्यसमध्ये अब चाहिँ अब यो बाँसबाट बनिएको चिजहरू छ हो। यस्तै यस्तै गरेर चाहिँ बाजाहरू अब निरन्तर रूपमा म नेपाली सङ्गीत क्षेत्रमै रहेको कारणले गर्दाखेरि पनि मैले आफ्नै सेल्फ प्र्याक्टिसले चाहिँ नि अब दुःख सुख गर्दै भए पनि अहिले त्यसरी नै 30-35वटा बाजाहरू, 35-36वटा चाहिँ मैले पुऱ्याइराखेको छु बाजाहरू चाहिँ।
भनेपछि ओल अहिले जति पनि जस्तो तपाईँ आफै एरेन्ज गर्दाखेरि बाहिरबाट चाहिँ तपाईँले अरू वाद्यवादन बजाउने जति पनि कलाकारहरू चाहिँ यहाँ ल्याउनु पर्दैन जहाँसम्म मलाई लाग्छ।
प्राय चाहिँ मैले एरेन्ज गरेकोहरूमा चाहिँ मैले आफैले नै धेरैजसो मैले गरिराखेको छु। कोही कोही अब कसैलाई चाहिँ ल यो चाहिँ बाहिरैबाट बोलाउँ भनेर भन्नुहुन्छ भने पनि त्यो पनि म बोलाइदिन्छु फेरि। तर होइन भने नयाँ नयाँ आउनुहुने साथीभाइहरूको लागि चाहिँ प्रायः मैले नै अब बजाइदिइराखेको छु। किनभने अब बाहिरबाट बजाउँदाखेरि बोलाउँदाखेरि कतिपय चिजहरू कस्टली पर्नु जान्छ, अनि एउटा कुरा त्यसलाई पनि मध्यनजर हेर्नुपर्ने हुन्छ होइन। र हुन त अब क्वालिटी दिनुको लागि त सबैसँग मिलेर काम गर्दै क्वालिटी चाहिँ केही न केही आउन सक्छ भनेर भन्ने भनाइ पनि छ होइन। तर त्यसमध्येमा चाहिँ जति क्वालिटी आउने हो मैले बजाउँदाखेरि पनि त्यतिको क्वालिटी चाहिँ दिनु सक्छु भनेर भन्ने एउटा विश्वास पनि म दिलाउन चाहन्छु फेरि।
अब तपाईँले झन्डै कति वर्ष अगाडि हजुरले जुन त्यो चाहिँ नमुछे आमा दहीमा टिका भन्ने जुन गीतको बोल थियो, त्यो एकदमै अब हाम्रो नेपाली दाजुभाइहरू अब अहिले त संसारभरि बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरूको एउटा पीडालाई बुझेर होइन चाहिँ तपाईँले त्यो जुन गीत चाहिँ बनाउनु भएको थियो, थोरै अब हामी कार्यक्रमको अहिले बिचमा छौँ भनौँ होइन, दर्शक श्रोताहरूले पनि थोरै थोरै बिचमा गीतहरू सुन्ने उहाँहरूको पनि चाहना होला, मेरो पनि चाहना छ। विशेष गरेर त्यो गीतको थोरै विस्तृत भनिदिनुहोस् र थोरै त्यो गीतलाई पनि गुनगुनाइदिनुहोस् न।
हजुर, अब यो गीत चाहिँ वास्तवमा 2057 सालमा मेरो स्वरमा रेकर्ड भयो। हुन त योभन्दा अगाडि नै पनि यस गीतका सङ्गीतकार नारायण रायमाझी दाईको स्वरमा चाहिँ उहाँकै सङ्गीत पनि हो र यस गीतको राइटर चाहिँ हुनुहुन्छ लक्ष्मण रायमाझी, उहाँकै दाई नारायण रायमाझी, सङ्गीतकार हाम्रो नारायण रायमाझी दाईकै दाई चाहिँ आफ्नै दाई हुनुहुन्छ थियो, अहिले त स्वर्ग भइसक्नुभयो लक्ष्मण रायमाझी। अनि उहाँले लेख्नुभयो, त्यस पछाडि सङ्गीतकारले आफैले पनि यो गीत गाइसक्नु भएको थियो। अनि 2057 सालमा अब त्यो एकछिनको कुरा, त्यो त्यस्तो कुनै कुनै क्षणहरू यस्तो आउँदो रहेछ। एक दिन म उहाँकै स्टुडियोमा, रिमा रेकर्डिङ स्टुडियोमा चाहिँ म 3 वर्ष त्यहाँ कार्यरत पनि भएर म बसेको थिएँ, वाद्यवादक भएर बस्ने क्रममा चाहिँ एकछिन खाली समय भयो, कहाँ कहाँबाट मेरो मनमा चाहिँ यो गुनगुनाउँदै बसिरहेको थिएँ, यो हार्मोनियम समातेर अनि बसिरहेको थिएँ। अनि दाई आफै आएर चाहिँ, नारायण दाईले आफैले आएर चाहिँ पछाडिबाट सुन्नुभएको रहेछ। अनि सुन्नुभयो पछाडि चाहिँ मलाई के भयो भन्दाखेरि, ओहो ल कृष्ण भक्तजी, तपाईँले यो त मैले भन्दा राम्रो गाउनु हुने रहेछ, ल तपाईँकै स्वरमा चाहिँ यो अब रेकर्ड गरौँ भनेर भन्नुभयो। अनि त्यहाँबाट म त अब अचम्म एकदमै एकदमै अलमल्ल पनि परेँ। एक त उहाँले गाइसक्नु भएको गीत मैले गाउँदा के हुने हो भनेर भन्ने चाहिँ मलाई एकदम उ लाग्यो। हुन्छ नि त दाइ हजुर, अब यदि हजुरले त्यसरी भन्नुहुन्छ भनेदेखि हुन्छ, म त गाउने हो, तर अब तपाईँले गाउनु भए जतिको राम्रो हुने हो कि नहुने हो भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो एकदमै होइन, मैले सुनिसकेँ, एकदम राम्रो हुन्छ भनेर भन्नुभयो। अनि पुरै यसलाई परिमार्जित गरियो, अनि ग्रुप भायोलिनहरू चलाइयो। पहिला चाहिँ टिपिकल यो त पश्चिमेली ठेट लोकलयमा चाहिँ आधारित भएर चाहिँ गाइएको यो गीत थियो। अनि पछिल्लो समयमा चाहिँ जब गाइसके पछाडि, मैले गाइसकेपछि चाहिँ पुरा सबै ग्रुप भायोलिनहरू चलाइयो, ढोलक तबलाहरू चलाइयो, बाजा मादलहरू चलाइयो। अनि हो त्यसरी भए पछाडि चाहिँ सबैतिर नै पूर्व पश्चिम सबैतिर नै चल्यो यो गीत। यो पनि सबैले मन पराइयो, रुचाइयो। अनि त्यस पछाडि चाहिँ नि यसले पनि अलिकति त्यतिखेर पनि म कृष्ण भक्त राई, म काठमाडौँमा म गायकै बन्छु भनेर आएको, तर नसक्दाखेरिमा हरेक कुराहरू चाहिँ अब गायकै बनेर चाहिँ अलिकति नसक्ने भए पछाडि विभिन्न वाद्यवादनहरूतिर पनि म लाग्नै पर्ने अवस्था भएको थियो। त्यो क्षणमा चाहिँ यो गीतले एकदम मेरो टर्निङ पोइन्ट पनि एउटा यसबाट मेरो सुरुवात भयो कि जब यो गीत गाइसकेपछि ठ्याक्क दसैँ आउने ताकामा चाहिँ रिलिज भएको थियो।
हजुर
अनि सबैतिर नै मन पराइने रहेछ। अब विभिन्न देश प्रदेशतिरबाट पनि अनुरोध आउँथ्यो रेडियोमा मैले सुन्दाखेरि पनि।
हजुर,
अनि त्यस्तो बेलामा चाहिँ एकदम मलाई पनि खुसी लाग्थ्यो। अनि पूर्व पश्चिम सबैतिर रुचाइयो। अनि त्यही भएर चाहिँ मलाई एकदमै खुसी लाग्यो पछिल्लो समयमा। अनि अहिले अब यसैको एक अंश है त।
हस्, हुन्छ,
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
धन्यवाद। यो त अब सुन्दै पनि कता कता अब आमाहरू त पक्कै आँसु झार्नुहुन्छ परदेशी छोराहरूलाई सम्झेर, होइन?
हजुर हजुर हजुर,
विशेष चाहिँ अब परदेशमा भएको चाहिँ हाम्रो दाजुभाइहरूलाई समेटिएको शब्द चाहिँ एकदमै धेरै हजुर
एकदमै हो। हजुर, यो त अब एउटा के हो भन्दाखेरि यस गीतको चाहिँ नि मैले गाएँ र मैले लिँदाखेरि पनि मै आफै पनि यसैको पात्र हो भनेर भन्नु चाहिँ म रुचाउँछु। किन भन्दाखेरि अब आफ्नो गाउँठाउँ छोडेर हामी टाढा जब चाहिँ काठमाडौँ आइसक्नु बित्तिकै हामी सबै परदेशी नै भइगइयो, परदेशी नै गइन्छ।
हजुर हजुर
अनि त्यो भएको हुनाले गर्दाखेरि हामी पनि समयमा पुगेको कति दसैँहरू मैले यही काठमाडौँमा मैले बिताएको छु।
हजुर
अब कहिले जाने खर्च नहुने, अब जानु मन लाग्दा लाग्दा पनि अब कहिले के बाध्यताहरू आइपर्ने, कहिले कस्तो पर्ने, यही कारणले गर्दाखेरि पनि यस गीतको चाहिँ म आफै पात्र हो भनेर भन्ने पनि मलाई लाग्छ कि।
हजुर हजुर। विशेष गरेर त तपाईँ अब यति मजाले चाहिँ यति धेरै, जस्तो अघि तपाईँले भन्नुभयो कि 1300-1400वटा गीतहरू चाहिँ तपाईँबाट बनिसकिएको छ, गाइसक्नु भएको छ।
हजुर,
देश विदेश के छ? विदेश तपाईँ टुर कहाँ कहाँसम्म पुग्नुभयो? त्यस्तो कतिको अफर आउँछ तपाईँलाई?
त्यस्तो खासै छैन। अब यसमा मैले भन्नुपर्दाखेरि चाहिँ हङकङमा रहनुहुने नेपाली दाजुभाइहरूले चाहिँ मलाई धेरै नै माया गर्नुभएको छ र दुई दुईचोटि हङकङ मलाई बोलाउनु भयो, म गएँ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि जापान गएँ।
हजुर
अनि त्यस पछाडिबाट खासै त्यति धेरै घुम्ने मौका मिलेको छैन हौ। र अब जति जति अब हङकङका साथीभाइहरूले चाहिँ अझै पनि भन्नुहुन्छ कहिलेकाहीँ, हामीले जस्तै नै तपाईँलाई पनि सबैले माया गर्नु हो भने तपाईँको चाहिँ धेरै कुराहरू सुध्रिएर पनि आउँथ्यो, धेरै ठाउँ घुम्नु पनि पाउनुहुन्थ्यो भनेर पनि भन्नुहुन्छ।
हजुर हजुर
र मलाई पनि त्यस्तै नै लाग्छ। किनभने हङकङमा रहनुभएका नेपाली दाजु हुन त सबैतिरबाट नै माया त पाइएकै छ पाउनुलाई चाहिँ।
हजुर
युकेमा हुनुहुने आम नेपाली दाजुभाइहरूले पनि माया गर्नै भएको छ। अहिले अहिले आएर हुनुहुन्छ हाम्रो कृष्णराज मिनाङबो एकजना दाई हुनुहुन्छ, उहाँले पनि असाध्यै नै मलाई माया गर्नुहुन्छ, हरेक कुराहरूमा नै सपोर्ट नै गर्नुहुन्छ।
हजुर हजुर
तर चाहिँ अब फेरि विदेश घुम्नु जानु भनेर भनेको पनि त्यति सजिलो पनि रहेन रहेछ। फेरि बुझ्दाखेरि धेरै कुराहरू मिल्नुपर्ने हुँदो रहेछ।
हजुर
अनि यो बिचमा एकचोटि चाहिँ कुरा चलिरहेको थियो, फेरि यो लकडाउन चाहिँ भइदिएको कारणले गर्दाखेरि युकेको लागि अलिकति प्रोसेस भइरहेको थियो, तर यो लकडाउनको कारणले गर्दाखेरि एकदमै गाह्रो त्यत्तिकै त्यो यथावतै रह्यो।
हजुर
अनि त्यसो भएको हुनाले खासै त्यति धेरै घुमिएको छैन।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिरै आएका छौँ।
हजुर
अहिलेसम्म अब तपाईँको गीतहरू त धेरै गाउनु भएको छ, तीमध्येमा पनि कार्यक्रमको अन्त्यमा तपाईँले जीवनमा जति पनि गाउनुभयो, कुनै एउटा गीत हजुरकोबाट चाहिँ गाएर होइन, अन्त्यमा अनि हाम्रो जति पनि हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई थोरै तपाईँले के भन्न चाहनुहुन्छ, थोरै कुरा राखिदिनुहोस्।
हजुर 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 हजुर। अब यो अन्त्यमा चाहिँ मैले अब के भन्नु र, प्राय प्राय धेरै जसो चाहिँ अब यी नै कुराहरू हुन्। अब हामी जो जहाँ रहे तापनि आखिरी आफ्नो मातृभूमि, आफ्नो पिता पुर्खा, यी नै चिजहरू नै प्यारो हुँदो नै रहेछ।
हजुर
त्यो भएको हुनाले गर्दाखेरि म पनि त्यही नै हो।
अब यतिका वर्ष परदेशमा, अहिलेसम्म पनि परदेशमै दुई दुईवटा छोराहरूको म पनि बाउ बुवा भइसकेको छु, तर पनि आफ्नो पिता पुर्खाको माया ममता भनेर भन्ने कुरा चाहिँ असाध्यै नै अब त्यो भित्री आत्मामा जहिले पनि गाडेर नै बसिरहेको हुँदो रहेछ। अनि जुन कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ अब जसमध्येमा आम नेपाली दर्शक तथा श्रोताहरूको माया ममता त झन् साह्रो असाध्यै नै अपरिहार्य नै छ। जुन माया ममता बिना हामी यहाँसम्म आइपुग्नु नै गाह्रो हुन्छ। र जसरी तपाईँहरूले मलाई माया गर्नुभएको छ अहिले, त्यो एकदमै मेरो लागि यो लाखौँ करोडौँ भन्दा पनि अरबौँ भन्दा पनि ठुलो यही नै मलाई चाहिँ एकदमै महसुस भएको छ कि हरेक मेरो समस्याहरू ठुलो अथवा सानो मेरो समस्याहरू पनि आज तपाईँहरूको मायाले गर्दाखेरि म बाँचिरहेको छु र हरेक मेरो समस्याहरू हल भएको छ। यसप्रति चाहिँ म सबै सम्पूर्ण नेपाली सङ्गीतप्रेमी आम नेपाली दर्शक तथा श्रोताहरूलाई म भित्री हृदयदेखि नै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मायाकै कारणले गर्दाखेरि पनि म अहिले अघि मैले भोजपुरसम्मको मेरो जीवन कहानी मैले सुनाएँ। तपाईँहरूकै मायाको कारणले गर्दाखेरि म मेरो पिता पुर्खा मैले जबकि बिचमा म हराइसकेको, म आफै त अन्यलमा परिसकेको मान्छेलाई मेरो पिता पुर्खा यहाँ रहेछ भनेर भन्ने ठाउँसम्म चाहिँ पुग्ने वातावरण यहाँहरूले सिर्जना गरिदिनु भएको छ। यसप्रति चाहिँ आम नेपाली दर्शक तथा श्रोता, नेपाली सङ्गीत प्रेमीहरूप्रति नै म एकदम समर्पण, एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु। मेरो अन्तरात्मा अन्तर्हृदयदेखि नै म सम्मान व्यक्त गर्न चाहन्छु। र बाँकी त अब हामी सिर्जनामा लागेको मान्छेहरू निरन्तर रूपमा तपाईँहरूकै लागि नै, हामीसँग अरू केही नै छ र सिर्जना बाहेक अरू केही नै छैन। यही सिर्जनाहरू चाहिँ तपाईँहरूकै लागि निरन्तर रूपमा हामी पस्काउँदै जानेछौँ। म चाहिँ निरन्तर रूपमा यही नेपाली सङ्गीत क्षेत्रमै नै म रहिरहनेछु। र भन्दै यहाँसम्म अब आइदिनु भयो यहाँ हाम्रो सुमनजी, हाम्रो के टिभी भन्नुभयो, हाम्रो हाङ अनलाइन टिभीलाई पनि धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। किनभने अहिलेको मिडियाको जमानामा मिडिया र कलाकार तपाईँ हामी एक आपसको परिपूरक हो। हाम्रो सिर्जनाहरूलाई तपाईँहरूले नै आम नेपाली दर्शक तथा श्रोताहरूको माझ पुर्याउनु हुने तपाईँहरू नै हुनुहुन्छ। हाम्रो कुराहरूलाई जस्ताको तस्तै राख्ने तपाईँहरू नै हुनुहुन्छ। त्यसो भएको हुनाले हाङ अनलाइन टिभी लगायतका हाम्रो सुमनजीलाई तपाईँलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भन्दै चाहिँ अब एउटा अन्तमा यो एउटा गीत मलाई अलिअलि मन परेको, हुन त सबै गीतहरू मैले लगभग लगभग 1800 बिनायो कङ्कङसम्म आइपुग्दाखेरि चाहिँ 1800 गीत गाइरहँदाखेरिमा सबै उत्तिकै मेरो लागि प्यारै छ। कतिपय गीतहरू अब बिर्सी पनि गइन्छ होला, कतिपय याद पनि हुँदैन। सबै आम नेपाली दर्शक तथा श्रोताहरू सबैले मलाई काम दिइराख्नु भएको छ। यो तपाईँहरूको कामलाई म एकदमै मैले समर्पण, एकदमै म भित्री आत्मादेखि नै म सम्मान गर्न चाहन्छु तपाईँहरूप्रति भन्दै अहिले चाहिँ यो एउटा गीत म राखौँ है त। हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
धन्यवाद दाजुलाई। विशेष गरेर त आज तपाईँकै आफ्नै चाहिँ अफिसमा आएको छु। हजुरले चाहिँ एकदमै व्यस्तताको बावजुद पनि हामीलाई जुन हाङ अनलाइन टिभीलाई तपाईँले टाइम दिनुभयो, समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरेर हजुरको अब यत्रो लामो समय तपाईँ साङ्गीतिक जीवन नै बिताइराख्नु भएको छ, बाँकी दिनहरूमा पनि हजुरको साङ्गीतिक यात्रा एकदम उज्जवल तरिकाले राम्रो हुँदै जाओस् यो कामना गर्दै हजुरबाट बिदा लिन चाहन्छु दाजु।
हजुर, हस् त, सेवारो नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो एकदमै चाहिँ लामो समयदेखि जीवन नै चाहिँ एउटा सङ्गीतमा व्यतीत गर्नुहुने सर्जक आदरणीय दाई कृष्ण भक्त राई दाई हुनुहुन्थ्यो मेरो साथमा। विशेष गरेर आज उहाँसँगको यो कुराकानीलाई मैले अन्त्य गरेको छु। हजुरहरूले यदि हाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर गर्नु नभुल्नुहोला। म तपाईँहरूमाझ अर्को एपिसोडमा आउने बाचा गर्दै म प्रस्तोता सुमन कुरुम्बाङ पनि बिदा लिन चाहन्छु। नुगेन सेवारो।
छिया पकन्दी जानु तागा मिखली खर्सेयानु। छिया पकन्दी जानु तागा मिखली खर्सेयानु। सोलुङमा पहि आदुमे।